र यसरी मनोकान्तिले गुरुदेवको जन्मोत्सवसाथै मनोकान्तिले एउटा
करिब 15 मिनटपछि सुरुवात गर्न गइरहेका छौँ र विभिन्न ठाउँ।
श्रद्धेय गुरुदेव, श्रद्धेय गुरुआमा र यो सम्पूर्ण मानव जातिको लागि आजभन्दा 47 वर्ष अगाडि यस धरतीमा टेक्नुभएका हाम्रा श्रद्धेय गुरुज्यूमा आजको जन्मोत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउन चाहन्छु। बढाउने क्रममा हामी एक दुईजना साथीहरू मिलेर गुरुजीको लाइफ भन्ने हामी चाँडै प्रकाशन गर्दैछौँ र त्यो प्रकाशन हामी सकेसम्म चाँडै गुरुमा हामी समर्पण गर्न चाहन्छौँ। यदि।
40 सालदेखि उहाँको पुस्तक पढ्दा उहाँलाई मैले भेट्ने ठुलो प्रयत्न गरेको थिएँ र पछि धरहरा पार्टी प्लेसमा पनि उहाँको प्रवचन भइरहेको थियो। एचबिसीबाट पनि उहाँको प्रवचन सुन्थेँ, तर प्रत्यक्ष रूपमा भेट्न पाएको थिएँ।
यही आजको जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छौँ। जय मनोक्रान्ति।
त्यस्तै
योगी विकासानन्द, त्यसमाथि अझै डाक्टर, त्यसमाथि अझै गुरु, त्यसमाथि अझै हाम्रो के अब यहाँहरूलाई थाहा छ त्यसभन्दा अगाडिका शब्दहरू। एउटा शिव उद्घोषकले जबरजस्ती बोलायो, फेरि बोल्न नपरोस् किन भन्दा हाम्रो किरणजीले भजन गाउँदा आँसु झरिसकेको थियो, त्यही आँसुमा म रमाइरहेको थिएँ, तर रमाउन पाइएन किन भन्दा यहाँ बर्थडे मनाउन आएको अरे, गुरु पूर्णिमा त होइन यो त। 5 वर्ष अगाडिदेखि जन्मदिन तब छोरीले आएको यो व्यक्ति अरूका अगाडि गर्नुहोस् किन।
तयार छ, उहाँ विमोचन गर्दै हुनुहुन्छ र त्यहाँ जे जे लेखिएको छ उहाँले स्वयं वाचन गर्नुहुनेछ। पुनः एकचोटि गडगडा ताली बजाउँला।
गर्न नदिने त्यो पक्षमा छु। यो मञ्चबाट अथवा यो ड्यासबाट यो एउटा चाहिँ मैले अठोटै गरेको भन्नुहोस्, त्यो गरेको छु है। र बाहुन पुरोहित हुनुहुन्छ भन्नुभएपछि भएकोले त्यो चाहिँ त्यसरी मैले ओभरटेक गर्न नमिल्ने त्यो धर्मको एउटा कानुन छ क्या, त्यो कानुन तोड्न नमिल्ने होइन। बर्थडे मनाउन के आपत्ति छ र भनेर प्रस्ताव राखेँ होइन। अहिले त्यहाँ हाम्रो त्रिपक्षीय प्रस्ताव गइराखेको जस्तै मेरो पनि त्यहाँ प्रस्ताव चल्दै होइन। अहिले भर्खर उहाँ शिवजीले भन्नुभयो नि होइन, अहिले चाहिँ हाम्रो माओवादी, काङ्ग्रेस र एमालेको त्रिपक्षीय प्रस्तावहरू राष्ट्रपति कसलाई बनाउने कसलाई नबनाउने युवाहरू तथा योगी योगिनीहरूको तर्फबाट संयोजक माइला बज्राचार्य, मनोक्रान्ति म्यासेज, गोदावरी नेपाल, मिति 2065 आषाढ 2 गते, रोज 2 शुभम।
धेरै धेरै धन्यवाद छ र उक्त अभिनन्दन पत्र हुनेछ कोमल एकचोटि भव्य स्वागत गरौँ, भव्य बधाई ज्ञापन गरौँ कि यो कार्यक्रमको उहाँले गरेको अपेक्षा आज पुरा भएको छ। उहाँका आँखाले चितलेको पाएका छौँ, हरेक पक्ष भित्रभित्र छिरेको पाएका छौँ र तपाईँहरूलाई पनि कता कता पुगे जस्तो लाग्यो होला। उहाँलाई पुनः एकचोटि अन्तिम पटक तालीले स्वागत गरौँ।
यो हाम्रो अनौपचारिक कार्यक्रम नै हो, तर भन्दा भन्दै यसले औपचारिक रूप लिन लिन खोजिरहेको देख्छु म। हामीले यो जन्मदिनलाई खासै महत्त्व नदिनुको कारण आषाढ 2 गते यो शरीरको जन्म भएको हो। शरीर त पशुको पनि जन्म हुन्छ, तर मान्छेको मूल्य जबसम्म ऊ ज्ञानको रूपमा जन्मिँदैन, ऊ ज्ञानबाट परिष्कृत हुँदैन, तबसम्म ऊ भौतिक रूपमा जन्मनुको अर्थ हुँदैन। त्यसकारण ज्ञानीको दुईवटा जन्म हुन्छ। त्यसैले हरेक ज्ञानीलाई द्विज भनिन्छ। द्विज भनेको एउटा जन्म भौतिक रूपमा र अर्को जन्म ज्ञानीको रूपमा। त्यसैले हामीले भौतिक जन्मलाई एउटा सामान्य जन्मको रूपमा नै लिने गरेका छौँ र यहाँहरूलाई अवगत भइसकेको छ कि बर्थडे मनाउने परम्परा भनेको हामीले भर्खर 8 वर्ष भयो सुरु गरेको, त्यो पनि हाम्रा माइला वज्राचार्यजीको सदाशयताको कारणले गर्दा। नत्र भने हामीले सिधै गुरु पूर्णिमोत्सवलाई बर्थडे जस्तै सबै गुरुहरूको सम्मानमा गरिने त्यो पूर्णिमालाई नै औपचारिक कार्यक्रमको रूपमा लिँदै आइरहेका थियौँ र छौँ पनि। अब शरीरकै कुरा अलिकति तेर्स्याउन चाहन्छु। हाम्रो यो शरीर तीनवटा एजमा विभक्त छन्। यसलाई वैज्ञानिकहरूले विभाजन गरेको छ बायोलोजिकल एज, क्रोनोलोजिकल एज र साइकोलोजिकल एजको रूपमा। यो कुरा बडो मार्मिक कुरो हो। हामी जम्मैले बुझ्यो भने जिन्दगी अझ बढी प्रष्ट हुन्छ। अब यो शरीरको 47 वर्ष उमेर अहिले बर्थडे मनाउँदैछौँ हामीहरू। यो भनेको शरीरको वर्ष भयो। यसलाई क्रोनोलोजिकल एज भनिन्छ। क्रोनोलोजिकल भनेको क्यालेन्डर अनुसारको जन्मदिन हो। यो त जहिले पनि बढ्दै जान्छ क्यालेन्डर अनुसार। तर मान्छेको धन्यता, मान्छेको महानता क्यालेन्डर अनुसारको बर्थडेमा हुँदैन। उसको महानता बायोलोजिकल एज, अझ साइकोलोजिकल एजमा हुन्छ। बायोलोजिकल एज भनेको के हो त भन्ने प्रश्न त उठ्दै होला। जस्तै एउटा मान्छेको यो कपाल फुल्नको लागि, कालो कपाल सेतो हुनको लागि प्रकृतिले 40 देखि 45 वर्ष तोकेको छ। अनुसन्धानले के पुष्टि गरेको छ भने 40 देखि 45 वर्षभित्र मात्रै हाम्रो कपाल फुल्नुपर्छ। अब कोही कोही मान्छेको 40-45 होइन, 20मा कपाल फुलिदिन्छ। 20मा कपाल फुल्यो भने यसको अर्थ त्यो मान्छे उसको ह्याप्पी बर्थडे 20 होला क्रोनोलोजिकल्ली, तर उसको बायोलोजिकल्ली ऊ 40 वर्षको अधवैँसे भइसक्यो। त्यसकारण त्यो 20 वर्ष भए पनि त्यो बुढो भनेर ठान्नुपर्छ। हे बुढा भने पनि हुन्छ, 20 वर्षको बुढा हो त्यो। बुढा त अब 40 वर्षमा के हुँदो होला, त्यो 60 वर्ष अगाडिसम्म त युवा नै भनिन्छ है, तर अधवैँसे चाहिँ भयो। त्यस्तै मान्छेको चाउरी पर्ने उमेर, छालाको उमेर, सबैको उमेर त्यो बायोलोजिकल उमेरभित्र पर्छ। अतः हामीले यो उमेर बढ्दै जानु भनेको शुभ पनि होइन, अशुभ पनि होइन, यो न्युट्रल कुरा हो, किनभने क्यालेन्डर अनुसार बढ्दै जान्छ। मूल कुरा त हामीले आफूलाई कतिको टिकाइराख्न सक्छौँ, जवान बनाइराख्न सक्छौँ यस शरीरमा, यसलाई, यो छातीलाई है। अब मान्छे कुप्रिने भनेको उमेर भनेको त 60 नागेपछि हामी 20-22मा यसरी हिँड्न थाल्यौँ भने क्रोनोलोजिकल एज उसको 22 होला, तर बायोलोजिकल एज 60, योसँग बिहे गर्यो भने त फर्क कति ताकत हुन्छ त भन्नाले त्यही 60 को बुढाको जति। त्यसैले तपाईहरुले बिहे गर्नु पर्यो भने अबबाट कति वर्ष होइन कति तेरो बायोलोजिकल एज बता, किन भन्नाले क्रोनोलोजिकल एजले त ठग्छ मान्छेलाई। त्यसकारण all you need is biological age, त्यो सबभन्दा ठुलो कुरा। अनि पूर्वको विज्ञान, पूर्वको अध्यात्म भनेको पूर्वीय दर्शन अद्भुत कुरा। हाम्रा पुर्खाहरूले हजारौं वर्ष लगाएर कस्ता कस्ता कुरा आविष्कार गरेको छ भने तपाईँ यदि 60-70 वर्ष भइसकेको भए तापनि फेरि जवान तरुण हुन चाहनुहुन्छ भने सकिन्छ। Can you imagine? 70 वर्षको उमेरमा पनि फेरि तपाईँले उमेरलाई फर्काउन मिल्छ। योभन्दा त हामी अचम्मै लाग्छ कि होला, तर सकिन्छ। त्यसलाई हाम्रो शास्त्रमा एउटा शब्द प्रयोग भएको छ, शास्त्रभन्दा पनि यो आयुर्वेदमा त्यो शब्द हो कायाकल्प। सायद तपाईँहरूले सुन्नुभएको शब्द होला त्यो कायाकल्प। कायाकल्प हुनुलाई 12 वर्ष समय लिन्छ। फेरि 60 वर्षको उमेरमा तपाईँ बुढा हुन थाल्छ, 70 वर्षमा बुढा हुन थाल्छ भने होइन अझै जवान हुनु छ यार गर्नु छ भने कायाकल्प गर्न सकिन्छ। हाम्रा शास्त्रमा यस्तो विधिहरू अपनाइएका छन् जसले 70 वर्षको बुढालाई फेरि जवान बनाइदिन्छ। Can you imagine? यो त कल्पनै पनि गर्दैनौँ हामी, बुढासकालमा मरिहाल्छौँ नि, बाबा बाबा म त बुढा भइसक्यो, बन्द होला अब त्यो बुढी अब हेर्नुहोस् है। त्यसकारण मूल कुरो भनेको उमेरलाई फर्काउनु मिल्छ बायोलोजिकल्ली, क्रोनोलोजिकल्ली त त्यो तै पनि काउन्टै हुन्छ, 80 81 82 चढ्दै जान्छ, तर बायोलोजिकल्ली तपाईँले फर्काउन सकिन्छ उमेरलाई। तपाईँको छालालाई फेरि तरुण पार्न सकिन्छ, तपाईँको गालालाई फेरि तरुण पार्न सकिन्छ, तपाईँका काला परिसकेका, झुरी परिसकेका यो कपाललाई फेरि सेतो पार्न सकिन्छ, के कालो पार्न सकिन्छ। सेतो त तपाईँहरूले पारिरहनु भएको छ, त्यो रहस्य त थाहा छ हामीलाई। उमेरभन्दा छिटो बुढो हुने रहस्य त थाहा छैन। यदि उमेरभन्दा पहिले बुढो हुन सकिन्छ भने उमेर लागिसकेपछि फेरि तरुण हुन सक्ने विद्या, त्यसलाई कायाकल्प भनिन्छ। अब कायाकल्प क्या हो त यो कायाकल्प अलिक छिटो छिटो बताइदिनु न, ढिलो भइसक्यो है। कायाकल्प गरेर जान पाए। अब सबै कुरा एउटा कुरा भनिदिइहाल्ने, संसारमा असम्भव भन्ने केही छैन, तर संसारमा सबै कुरा सम्भव पनि हुँदैन। त्यसकारण हामीले कतिपय सम्भव कुरालाई असम्भव बनाएर बाँचिरहेका छौँ। सम्भव कुरालाई असम्भव बनाउनु पनि सम्भव भयो, सम्भव कुरालाई असम्भव बनाउन सम्भव भएको छ। त्यसकारण संसारमा असम्भव केही छैन। कोही मान्छे असम्भव कुरालाई सम्भव बनाएर बाँच्छ, कोही मान्छे सम्भव कुरालाई असम्भव गरेर बाँच्छ। केले सम्भवलाई असम्भव बनाउँछ, केले असम्भवलाई सम्भव बनाउँछ? टाइम। ओम कालाय तस्मै नमः। चामल भात बन्छ 15 मिनटमा, सबैलाई थाहा छ। सम्भव कि असम्भव? सम्भव। तर 15 मिनटको ठाउँमा 15 सेकेन्डमा भात बना त ल, अब सम्भव कि असम्भव? 15 सेकेन्डमा भात बन्छ? बन्दैन, सामान्य अवस्था। त्यसकारण सम्भव कुरामा समय घटाइदियो भने के हुँदो रहेछ त? असम्भव हुँदो रहेछ। त्यस्तै 9 महिनामा बच्चा जन्मिन्छ, ल मलाई 3 महिनामा जन्माएर देखाउनुहोस्, देखाउनु त सकिन्छ ए भनेर, तर बच्चा हुँदैन, मुर्दा हुन्छ। त्यसकारण बच्चा जन्माउन सम्भव छ, तर अलिकति घटाउने हो भने डिस्काउन्ट गरेर 7 महिना पनि निकाल्छ, त्यहाँभन्दा बेसी डिस्काउन्ट त माग्न मिल्दैन। 2 महिनासम्म एण केण प्रकारेण डिस्काउन्ट चाहिँ मिल्छ। मान्छे डिस्काउन्ट लिने बानी। अर्को एउटा जोक याद आइहाल्यो, त्यो पनि मेरो भन्ने बानी थियो, याद आयो कि भनिहाल्ने बानी छ। भयो कस्तो त भन्नाले एउटा मान्छेले दोकान खोलेको थियो, 1000को सामान किन्नुभयो भने 5% डिस्काउन्ट, 10,000को किन्यो भने चाहिँ 20% डिस्काउन्ट, 50,000 भन्दा माथि किन्यो भने 50% डिस्काउन्ट भनेर लेखेको रहेछ। अनि एकजना मान्छे गएर साउजीलाई भन्छ, साउजी साउजी 1000को किन्यो भने 5% डिस्काउन्ट र 50,000 भन्दा बेसी किन्यो भने 50% डिस्काउन्ट, मलाई बताइदिनुहोस् न कतिको सामान किन्यो भने 100% डिस्काउन्ट हुन्छ। अतः त्यो हाँसोबाट हजुरहरूलाई मैले चाहिँ डाम्लो राखेर तानेर ल्याएको छु। धेरै हाँस्न कहाँ पाइन्छ। ओम कालाय तस्मै नमः। 9 महिनामा जन्मिने बच्चालाई 3 महिनामा जन्माउनु मिल्दैन। जबरजस्ती जन्मायो भने त्यो मान्छे बन्दैन, मुर्दा बन्छ। मुर्दा पनि नबन्ला, मासुको डल्लो बन्ला। त्यहाँभन्दा पहिला झिक्यो भने सुक्रो किटै निस्किला। अतः छिटो बच्चा खोज्ने मान्छेहरू त बच्चा त पाउँदैन, किरा मात्रै पाउँछ। किट भनेको त किरा हो, सुक्रो किट। ल हेर्नुहोस् त सृष्टिको कमाल, कहाँ किरालाई 9 महिना कुर्यो भने प्रवचनको श्रोता बन्छ। अतः यदि असम्भव कुरालाई सम्भव बनाउनु छ भने टाइमलाई जोड्ने मान्छेले विकास हुँदैन। त्यसकारण हामी जम्मैको उमेर कति त भन्नाले अब बायोलोजिकल एज हाम्रो शरीरको उमेरभन्दा बढी होला या कम होला, साइकोलोजिकल्ली हामी जम्मै केटाकेटी हौँ। त्यसकारण हामीले केटाकेटीले जस्तै जिद्दी गर्छौँ, त्यसकारण हामी सानोतिनो कुरामा झगडा गर्छौँ, कुरै बुझ्दैन, जोइले कोहीले जोइलाई चाहिँ बुझाउनै सक्दैन, घर परिवारमा झगडै झगडा, किन भन्नाले सबै बच्चै बच्चा। बायोलोजिकल एज के अरे क्रोनोलोजिकल एज अथवा यो क्यालेन्डर अनुसारको एज त भुइँ बढ्यो, तर बुद्धिको एज बढेन। त्यसैले हिन्दीमा एउटा भनाइ छ, उमर 55 की दिल बचपन की। ट्याक्कै मिल्छ, उमर 55 की दिल चाहिँ बचपन की। त्यसैले हामी कोही मान्छेसँग मिलेर बस्न गाह्रो हुने, सबैसँग अप्ठ्यारो हुनु, त्यो जम्मै कारण के त भन्नाले हाम्रो साइकोलोजिकल एजै विकास भएन। 14 वर्षपछि पनि अगाडि बढ्नु पर्थ्यो, तर आम मान्छेको 14 वर्षमा बुद्धि नै विकास रोकिने कारणले गर्दा, यो बुद्धि भनेको यसलाई यसरी बुझ्नु, बुद्धिको क्षमता हो है, बुद्धि भनेको त पछि पनि उसले थप्छ, तर भाँडो, उसको क्षमताको भाँडो 14 वर्षपछि विकास हुँदैन। सानोमा विकास हुँदै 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 उसको चाहिँ बुद्धिको भाँडो बढ्दै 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 14 वर्षसम्म जुन पुगिन्छ नि, त्यसपछि उसको बुद्धिको भाँडो बढ्दैन। नबढ्नुको कारणले गर्दा 14 वर्षमा उनले चाहिँ जति क्षमता हासिल गर्यो त्यही जिन्दगीभर त्यही क्षमता हुन्छ। त्यसकारण तपाईँले 80 वर्षको बुढाले पनि जिद्दी गरे गर्छ। जस्तै हामीले गिरिजाप्रसाद कोइरालाज्यूलाई चाहिँ हेर्दा हुन्छ, हाम्रो सम्मानित। अब उहाँ चाहिँ 84 85 पुग्नुभयो, 85को बुढोको कुरो र 15 वर्षको युवाको कुरा त्यही हुन्छ। 15 वर्षको युवाले के भन्छ, त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ, त्यही। अरे यार, त्यही केटी चाहिन्छ। दुनियाँमा 3 अरब केटीहरू छन्। यो मेरो अनुभव भएको छ। यसको त आँखामा जालो परेछ, ए ऊ जस्तो कोही हुँदैन भन्छ बा, अर्को देखेको भए थाहा हुन्थ्यो।
स्याउ एउटा बाहेक अरू कुनै फलफुल नखानेले स्याउ जस्तो केही हुँदैन। सुन्तला खाएको छ, सुन्तलाको स्वाद भोगेकै खाएको छ। स्ट्रबेरी थाहा छ? स्ट्रबेरी थाहा छैन? तर त्यही पनि सुन्तला जस्तो त्यही मलाई। अब यो मान्छेलाई त्यो सुन्तला खानेलाई सुन्तला झिकेर स्ट्रबेरी दियो भने चाहिँ अनि के भन्छ? स्ट्रबेरी चाहिन्छ, त्यही स्ट्रबेरी चाहिन्छ नि। फेरि त्यही भनिन्छ। हेर्नुहोस् है, संसारमा 3 अरबभन्दा बढी आइमाईहरू छन्, उनलाई चाहिँ त्यही केटी चाहिन्छ भन्ने बुद्धि कहाँ गयो उसको बुद्धि? गोरु मोरा। अब खुब पछाडि राम्रो आउँदैछ, अगाडि राम्रो आयो भने पछाडि नराम्रो आउँदैछ। हिसाब किताब गर, हेर्नुहोस् त, बिहे गर्नुहोस्, अगाडि राम्रो कि नराम्रो? साह्रै राम्रो। अनि पछाडि चाहिँ सम्पूर्ण झमेलाहरू सुरु हुन्छ है। अगाडि त राम्रो नि, बिहे गर्नु भनेको आहा मेरो बिहे है, अगाडि त साह्रै राम्रो हुन्छ, तर त्यसपछिका दिनहरू दुर्दिनहरू सुरु हुन्छ। अब त्यसै कतिपय कुराहरू कस्तो हुन्छन् त भन्नाले त्याग र बलिदानका कुराहरू अगाडि साह्रै लाग्छ। जस्तै यी जनयुद्ध लडिरहँदाका यिनीहरूको गाह्रो पनि हेर्नुहोस् त, अगाडि कति गाह्रो, कति गाह्रो, कति गाह्रो, टाउको काटेर 50 लाख दिन्छु भनेर चाहिँ गभर्मेन्टले चाहिँ घोषणा गरेको अवस्था कति गाह्रो थियो अगाडि। अहिले कति मजा। प्रचण्डजीको पोज यस्तो छ है। अगाडि त साह्रै चाहिँ पीडा थियो नि, अहिले साह्रै मजा भयो। अब ज्ञानेन्द्रको कुरा उल्टो, अगाडि त ज्ञानेन्द्रको साह्रै मजा थियो नि, फेरि ज्ञानेन्द्र गर्दै हिँडेका थिए, त्यो बेला कति मजा भएको थियो उसलाई। अब हेर्नुहोस्, मुसा भागे जस्तै, मुसा डुलुमा लुके जस्तै नागार्जुनको चाहिँ जङ्गलभित्र रोक्न जानु परेन। Can you imagine? किन यस्तो भएको त? अस्ति चाहिँ सिंहासनमा मोज गरे, त्यो मोज अस्ति भयो, माघ 19 होइन, सर्वे सत्ता सर्वसत्तावादी नेता भएर निस्के राजा। अब ताल हेर्नुहोस् त। त्यसकारण अगाडि राम्रो भयो भने त्यसको पछाडि नराम्रो आउँछ, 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 आउँछ। अनि अगाडि नराम्रो भयो भने फेरि पछाडि राम्रो आउँछ, आउँछ, आउँछ। परमात्माले सबै हिसाब किताब गर्नुभयो। त्यसकारण समभाव, समदृष्टि, गीतामा बारम्बार समभावका कुरा, समदृष्टिका कुराहरू छन्। कस्तो कुरा त भन्नाले दुःखमा, सुखमा, मानमा, अपमानमा तिमी समभावमा रह। किन भन्नाले मान अपमान पनि अहिले अपमान भएपछि सम्मान हुन्छ, अहिले सम्मान भएपछि अपमान हुन्छ। कुरो त एउटा यति जागो नियम के जागो के हो जागो, यति पनि थाहा नभएको। त्यसकारण यति मात्रै, यो नियम मात्रै थाहा भएको भए पनि एउटा सामान्य नियम, बौद्धिक बुद्धिको एउटा सामान्य नियम हो। अहिले राम्रो भइरहेछ भने पछि नराम्रो हुन्छ, अहिले नराम्रो भइरहेको छ भने पछि राम्रो हुन्छ। त्यसकारण कारवान फिल्ममा एउटा सन्देश बुढाले छोरालाई त्यही दिन खोजेको, whenever you make two ways, how many ways? Two ways, always choose the difficult one. सुरुमै सजिलो रोजिस् भने नेपाली जनताको जस्तै हालत हुन्छ। किन भन्नाले हामीले त सबै कुरा सुरुमा सजिलो रोजेको परिणाम जिन्दगीको नराम्रो हुन्छ। You never ever. अब यति कुरा हेर्नुहोस् है, सुरुमा सजिलो रोज्दाखेरि पछि चाहिँ गाह्रो हुने, पछि सुरुमा गाह्रो रोज्दा पछि सजिलो हुने एउटा सामान्य कुरा हो। यति कुरा, यति बुद्धि पलाएको भए मान्छेमा, यति मात्रै बुझ्ने क्षमता भइदिएको भयो भने लडाइँ झगडा कहिले पनि गर्नै पर्दैन। किन भन्नाले अहिले मसँग कुर्सी छैन भने त के भयो, अहिले नभए भोलि होला। अहिले मसँग पैसा नभए के भयो, हामी पनि धनी मान्छे हौँ नि, पैसा नभएर को हामी सबै करोडपति नै हौँ, पैसा पनि नभएर को हो, हाँस्नै पर्दैन। यथार्थ त त्यही हो। आज पैसा नभएर के भयो, भोलि होला। किन भन्नाले हिजोको शुक्रकीट आज मान्छे बन्छ भने आजको चाहिँ त्यो पैसा नभएका लफङ्गाहरू भोलि करोडपति बन्ने त त्यही हो। फेरि विकसित हुनु पर्यो है।
मान्छेहरू भोलि उत्तम हुन्छन्, के ठुलो कुरा भयो। त्यसकारण बुद्धिको यति नियम मात्रै जानेको भए पनि झगडा कोहीसँग हुँदैन, बेइमानी कोहीसँग हुँदैन। यो किन नभएको त? यति जाको भनौँ न, राजा ज्ञानेन्द्रले अहिले जुन हालत छ नि उनको, त्यो माओवादी सत्ताले, माओवादीको त्यो जङ्गली सत्ताले यो देशमा धुमधामसँग जनयुद्ध छेडिरहेको बेलामा माघ 19 गतेतिर नै राजा ज्ञानेन्द्रले अहिले जस्तै ल जनताले जे जे गर्नु छ गर, म जनताले जहाँ राख्छु म बस्छु भनेर बस, त्यो बेला भनेको भए आज जस्तै गद्दी छोड्न तयार भएको भए यो देशमा नोबल पुरस्कार पहिलो जित्ने मान्छे राजा ज्ञानेन्द्र हुन्थ्यो। तर दुर्भाग्य, अब उनले त्यो सबै कुरा गुमाउनु पनि पर्यो। अब चाहिँ देशमा सबै नोबल पुरस्कार जित्ने एकजना मान्छे चुकाउनु पर्यो होइन हामीले, होइन? यो हाँस्ने कुरा होइन, सिरियस कुरा। यदि त्यो बेला राजा ज्ञानेन्द्रले अहिले जस्तो सत्ता छोडिदिएको भए नोबल पुरस्कार पनि जित्ने, राजतन्त्र पनि अर्को 1000 वर्ष टिक्न दिएछ। कस्तो उदार बाफ्रे है जनताले। ठिकै छ, सेरेमोनियल किङसिप नै सही, किनभने अब त्यो संवैधानिक राजतन्त्र आदि इत्यादि भनेको थोत्रो कुरा भइसक्यो चुत्रो, तर एउटा सांस्कृतिक राजाको रूपमा हजारौँ वर्ष जापानमा जस्तो या इङ्ल्यान्डमा जस्तो या स्क्यान्डिनेभियन कुनै कुनै कन्ट्रीमा जस्तो बस्न सक्थ्यो। तर राजाले त्यो बेला चाहिँ बुद्धि पुर्याएन। किन भन्नाले त्यो बेला त्याग गरेको भए अहिले मोज हुन्थ्यो, त्यो बेला नै मोज गर्यो, अहिले चाहिँ ताल यस्तो छ। त्यसकारण पहिला पहिल्यै मोज गर्न खोज्नेहरू मान्छेहरूको ताल कस्तो हुन्छ अरे, मोज अगाडि अगाडि गर्न खोज्ने। हामी त कस्तो भन्दा पहिल्यै मोज गर्न खोज्ने, त्यो बुद्धि नपुगेको। त्यसैले हाम्रो शास्त्रले के भनेको छ भने काम, अर्थ, धर्म, मोक्ष, जिन्दगीको चारवटा पुरुषार्थ छ। सबभन्दा पहिला चाहिँ धर्म, ज्ञानलाई जान्नु, अनि अर्थ, अनि मात्रै पैसा कमाउनु, धर्म, अर्थ, अनि बल्ल मात्रै काम वासनातिर लाग्नु, अनि त्यसपछि त्यो पनि किन त भन्नाले बच्चा जन्माउनलाई होइन, मोक्षको लागि। काम, अर्थ, धर्म, मोक्ष, यही हो जिन्दगीको विधि विधान, यही हो महान जिन्दगीको बाटो। कामबाट के अरे धर्म, सबभन्दा पहिला धर्म भनेको आफूलाई चिन्नु, स्वभावलाई चिन्नु, अनि अर्थ उपार्जन गर्नु, अनि बल्ल गएर चाहिँ काम वासनातिर लाग्नु, अनि त्यसपछि मोक्षको लागि भूमिका बनाउनु। अब हामी कस्ता पऱ्यौँ त भन्नाले पहिला नै चाहिँ अर्थ र काम अगाडि, मोक्ष र धर्म पछाडि। मोक्ष र धर्म तेरो बाटोमा, काम र अर्थ मेरो बाटोमा। सुबह र शाम काम ही काम, क्यों नहीं लेते पिया प्यार का नाम। हेर्नुहोस्, यो बुद्धि, यो तेस्रो मैले फ्याक्टर भने नि, हाम्रो बुद्धिको विकास, बुद्धिको क्षमताको विकास 14 वर्षपछि मान्छेको नहुने भन्ने उदाहरण हो यो। त्यसकारण यदि बुद्धिको विकास 14 वर्षपछि पनि गर्न सकेको भए यस्ता समस्याहरू जीवनमा रहँदैन। तीनवटा एज, बायोलोजिकल एज तपाईँले उमेर अनुसार घटाउनु पर्न सक्छ, घटाउनु पर्छ, याद राख्नुहोस्। साइकोलोजिकल एज उमेर अनुसार बढाउनु पर्छ, बढाउनु पर्छ। अनि क्रोनोलोजिकल एज त न्युट्रल हो, न्युट्रल भएको कारणले गर्दा त्यो समयअनुसार बढ्छ, त्यो त काउन्ट गर्नलाई पनि बढाउनु पर्यो। त्यसैले यो शरीरको अहिलेको 47 वर्षको उमेर भनेको यो साइकोलोजिकल उमेर होइन, यो बायोलोजिकल उमेर पनि होइन, यो के उमेर त भन्नाले क्रोनोलोजिकल उमेर हो। र यसको अब सन्देश यति मात्रै हो कि हामीले शरीरलाई जहिले पनि तन्दुरुस्त राख्न सक्छौँ, मनलाई जहिले पनि ज्ञानयुक्त राख्न सक्छौँ। बस यो दुईवटा कुरालाई चाहिँ जोड्न सक्यौँ भने हाम्रो जीवन धन्य बन्छ। बजारमा के चलाएको छ भने बस्नु है, के चलाएको छ भने तपाईँ राष्ट्रपति हुनु पर्यो भने, अनि मैले भने बडो गल्ती हुन्छ। के गल्ती हुन्छ भन्नाले मैले बिहे गरिसकेँ, अब दुई दुईवटा पति त हुनुभएको। अब अलिकति मैले चेच्याउनु पर्यो, त्यही हो संसार, यो पनि दर्शन बुझ्नुहोस्। त्यसकारण त्यो बत्ती आउनु र नआउनुमा केही फरक पर्दैन हो। बत्ती जाँदाखेरि तपाईँ अहिले टाढा बसेर सुन्न सक्नुहुन्छ, बत्ती जाँदा होइन, बत्ती आउँदा। बत्ती जाँदाखेरि चाहिँ अलि नजिक आउनु पर्यो।
नजिक आएपछि मेरो जुङ्गा पनि त गर्नु पाइयो, त्यसको अर्को पनि चाहिँ फेरि फाइदा छ। अघि मैले चाहिँ यो मेरो एउटै कपाल चाहिँ फुले छैन भने हो कि होइन भनेर यसरी हेर्नु, फेरि केही विज्ञान सज्ञान लगाएको छु, यसको पनि फाइदा छ। अब टाढा बस्नुको अर्को फाइदा छ फेरि, किन भन्नाले नजिक आयो भने कपाल गर्न पाइयो, अब टाढै बस्यो भने के फाइदा त भन्नाले यदि चाहिँ पाद्न साध्ने काम भयो भने भनाइको मतलब जीवनमा बेफाइदा कहीँ पनि छैन। नजदिक बस्यो नजदिक हुनुको फाइदा छ, अनि बेफाइदा पनि छ। टाढा बस्यो टाढाको फाइदा छ, बेफाइदा पनि छ। अनि त्यस कारण मान्छेले नै म टाढै बस्ने नजदिक बस्ने भन्छ। हो, त्यसकारण बुद्धको एउटा नाम पर्यो तथागत। तथागत भनेको ऊ जस्तो छ राजी छ, ठिक छ, म जस्तोमा पनि एडजस्ट गर्न सक्छु, what ever the situation, मलाई केही फरक पर्दैन। मलाई कसैले अपराधी भने पनि म खुसी हुन्छ है, किन भन्नाले अपराधी बन्नुको एउटा आनन्द छ। किन के आनन्द त भन्नाले फेरि अर्को अपराध गरे पनि ए अपराधीले गरेको हो भनेर छोडिदिन्छ। अब मान्छे के भन्छन् भन्नाले मैले अपराध गरेको छु भनेर पीडित हुन्छ, हुनै पर्दैन। किन भन्नाले तपाईँ आफूलाई इमान्दार ठान्नुहुन्छ, त्यो पो समस्या हो, तपाईँको कल्पनै समस्या छ। ठिकै छ, अब अपराध भयो भने आजाद भएँ भनेर भन्नु मिल्थ्यो नि। किन भन्नाले अपराधी त जे पनि गर्छ, अपराधीले के गर्छन्, अपराध त गर्छन्। आगोले के गर्छ, पोल्छ, अपराधीले अपराध गर्छ। त्यस कारण म अपराधी हुँ भनेर स्वीकार गर्नुहोस्, तपाईँले जे गरे पनि रमाइलो हुन्छ। अब होइन म इमान्दार मान्छे, तर मबाट अपराध भएन, इमान्दार मान्छेबाट अपराध त हुँदै हुँदैन। त्यसैले तपाईँ अपराधी भयो भन्ने कुरा कसैले भनिदियो भने फाइदा भयो, के भन्ने अब त स्वतन्त्र भयो नि तपाईँ, इमान्दार भएपछि त गर्नु पाइँदैन अपराध। कतिपय अपराध त कति मिठो हुन्छ, इमान्दारिता भन्दा मिठो हुन्छ। त्यसकारण सवाल के भयो भने आनन्द हुने होइन, सवाल जे भए पनि आनन्द हुन्छ। मैले भनिहालेँ सबै कुराको फाइदा छ, सबै कुराको बेफाइदा छ। यो दर्शन बुझेको भए कोहीसँग झगडा गर्नु पर्थ्यो? पर्दैन। दुनियाँमा प्रलय जाओस् के ठुलो कुरा भएर, किन भन्नाले प्रलय गयो भने प्रलय गएको हेरौँला के ठुलो कुरा भएर। बरु बच्चाहरू बुद्धिमान छन्, साना साना 4-5 वर्षका बच्चाले बाबु मेरो गोजीमा केही छैन भने के भन्छन् थाहा छ? केही छैन भने केही छैन हेर्ने भन्छ क्या। नै म केही छैन हेर्ने, केही छैन। अतः बन्धु, यो दर्शनको कुरा भयो र हामीलाई परिस्थिति र परिवेशले, जस्तै नेपालमा हामीले जुन कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रम मनोक्रान्ति मुभमेन्टको जुन कार्यक्रम छ, यो भनेको युगान्तकारी घटना। हामी 5000 वर्षको इतिहास बदल्नको लागि जन्मेको भनिरहेका छौँ। यो भनेको हामी भनेको यो यहाँ बस्ने मान्छे मात्रै होइन कि सारा संसारमा एक जमात यस्तो मान्छे हुन्छ अहिले कि जब जब संसार चाहिँ प्रलयतिर जान खोज्छ, जब जब संसार चाहिँ बिग्रिन खोज्छ, जे गर्दा पनि मान्छे दुखी हुन्छ, त्यो बेला त चेन्ज त चाहिन्छ चाहिन्छ चाहिन्छ। यथास्थितिवादले त काम चल्दैन। You need a change. अनि यो चेन्ज भनेको शान्ति नै होइन, ग्रेट चेन्ज। त्यसकारण भगवान कृष्णले गीतामा भन्नुभएको त्यो श्लोक, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय च साधूनां विनाशाय च दुष्कृतां सम्भवामि युगे युगे। कृष्णले जुन भन्नुभयो नि कि जब जब यो सारा संसारमा चाहिँ दुष्टै दुष्ट मान्छेहरू, पीडितै पीडित मान्छेहरू, दुखी नै दुखी मान्छेहरू हुन्छन्, अब दुष्ट नभइकन त दुखी हुँदै हुँदैनन्, अब त्यो बेला म फेरि फेरि चाहिँ जन्म लिन्छु भन्दाखेरि अब कृष्ण बाँसुरी लिएर कहिले आउला भनेर कुरेर त भएन। अब अहिलेको जमानामा कहाँ बाँसुरी लिएर आउला नि? हो, त्यो युगको कुरा हो। उनले भनेको कुरा के त भन्नाले जब जब समयमा साह्रै ठुल्ठुलो चाहिँ समस्या आउँछ त्यो बेला चाहिँ परिवर्तनको आवश्यकता पर्छ, त्यो बेला म जन्म लिन्छु भन्नुको मतलब त्यो ज्ञानले जन्म लिन्छ। त्यसकारण मैले धेरैपल्ट भनिसकेँ, त्यो कृष्ण भनेको घर घरबाट जन्मिने कृष्ण हो। यो विकासानन्दको कुरा होइन, रामबहादुर श्यामबहादुरको कुरा होइन, तपाईँहरू जम्मैभित्र कृष्ण सुतिरहेको छ। अब सुतेको कारणले पो त्यो कृष्ण थाहा नभएको। यदि उठ्ने हो भने त्यो कृष्ण हो। के भनेको होला नि बुझाइदिनुहोस् न, कृष्ण सुतिरहेको रे, तेरि होइन होला, कृष्ण सुतेको भए म चुरोट किन खान्थेँ भन्नुभयो।
सबैको भित्र कृष्ण सुतिरहेको छ, तर चाहिँ त्यसलाई चिन्दैनौँ। त्यो नचिन्नुको कारण के त भन्नाले अब एउटा उदाहरण सुन्नुहोस्, रमाइलो उदाहरण छ। ढुङ्गाभित्र मूर्ति हुन्छ, हरेक ढुङ्गाभित्र मूर्ति सुतिरहेको हुन्छ। त्यसलाई ठोकेपछि त नचाहिने ढुङ्गा निकालेर फालेपछि जे बाँकी रहन्छ त्यो सुन्दर मूर्ति हुन्छ। त्यस्तै हामीभित्र पनि भगवान कृष्ण या जुनै नाम दिनुहोस्, नाम चाहिँ जिजसै दिए पनि हुन्छ, नाम मोहम्मद दिए पनि हुन्छ, त्यसले केही फरक पार्दैन, सबैसँग सुतिरहेको अवस्थामा छ। तर त्यो नउठेको अवस्था भनेको हामीले नचाहिने कुरा तोड्न फोड्न नसकेको कारणले हो। त्यो तोड्ने फोड्ने हो भने हामीभित्रका कृष्णहरू उठ्छन्, हामीले पनि असम्भव सम्भव गर्न सक्छौँ। जस्तै अब उदाहरणको लागि यो राष्ट्रमा, यो देश भनेको संसारकै सबभन्दा दरिद्रतम देशमध्ये एउटा देश हो। आर्थिक रूपमा पनि मानसिक दरिद्रता पनि त्यत्तिकै छ। अनि यहाँनिर चाहिँ हामीले बुझ्नै पर्ने कुरा के त भन्नाले मान्छेले खोज्यो भने, चाह्यो भने त्यो भित्रको भगवान उठाउन सक्छ भन्ने दुई चारवटा उदाहरण हामीले यहाँ कसरी प्रयोग गरिरहेका छौँ भने, जस्तै हाम्रा योगी महायोद्धा खमले 12 घन्टा लगातार बोल्ने एउटा रेकर्ड कायम गर्यो। किन भन्नाले हामीले त्यही भनेका, तिमी जे पनि गर्न सक्छौ। मान्छे 4 मिनट बोल्न अगाडि, मान्छेको अगाडि 4 मिनट बोल्न डराउँछ, 5 मिनट बोल्न डराउँछ, 12 घन्टा बोले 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 बोले, त्यो पनि मान्छेलाई बोर नगरिकन बोल्नु भनेको एउटा त्यो पनि युवाले, यो देशको युवा भड्किरहेको अवस्था, पलायन भइरहेको अवस्थामा त्यो युवाले 12 घन्टा लगातार बोल्नु भनेको त असम्भव थियो। तर एकजना युवाले 12 घन्टा बोल्न साथ नै अर्को चाहिँ युवा तयार भयो, उनले 13 घन्टा बोलेर त्यो रेकर्डलाई ब्रेक गरिदिए। अब यहीँ हुनुहुन्छ, अब उहाँले 13 घन्टा बोल्नुभयो, अलि देखाइदिनुहोस् न, उहाँले 13 घन्टा बोल्ला जस्तो छ, 13 घन्टा। त्यो रेकर्ड ब्रेक भएको सुन्न साथ फेरि ngomजी अब उठ्नुहोस् तपाईँ पनि, 14 घन्टा 17 मिनट ब्रेक गरिदिए। अब उहाँलाई पनि ब्रेक गरिदियो, फेरि आउनु भएको छैन होइन। हिजो मात्रै योगी श्री फ्रामले, साधक श्री फ्रामले म्याग्दीमा, के अरे म्याग्दीमा चितवन माडीमा 15 घन्टा कति मिनट भयो खबर आयो, 15 घन्टा लगातार बोलेर त्यो रेकर्ड ब्रेक गर्यो। अब हरेक मान्छेभित्र त्यो क्षमता त छ, नउठाएको कारणले सुतिरहेको छ। Can you imagine it? 15 घन्टा लगातार। अब हेर्नुहोस्, संसारको सबभन्दा लामो बोलेर चाहिँ विश्व रेकर्ड कायम गर्ने फिडेल कास्ट्रो, उनको चाहिँ 31 घन्टा 27 मिनटको रेकर्ड छ। त्यो त अर्को सालमा हाम्रै नेपालको नेपालीले तोड्ने भइसकेको छ। र त्यो मात्रै होइन, त्यसपछि पनि कति तोडिन्छ कति तोडिन्छ त्यसको ताली पनि अहिले पड्काउने। यो एउटा उदाहरण मात्रै हो। अतः हामीले देखेको, हामीले भोगेको कुरा के त भन्नाले मनोक्रान्ति मुभमेन्टले जे पनि गर्न सक्छ र यो जे पनि गर्न सक्ने मान्छेसँग बस्यो भने तपाईँ पनि जे पनि गर्न सक्नुहुन्छ। अब तपाईँले केही पनि गर्न सक्नुहुन्न, किन भन्नाले करेन्टसँग नजोडिकन तपाईँलाई करेन्ट लाग्दैन, करेन्टसँग जोडिनुपर्छ। त्यसकारण हामीले एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्न खोजिरहेका छौँ जुन इन्भाइरोमेन्टले यो युगको, यो 21औँ शताब्दीका युवाहरूलाई हामीले सामान्य युवा होइन, 101 कृष्ण जस्ता युवाहरू, बुद्ध जस्ता युवाहरू, जिजस जस्ता युवाहरू या आइन्स्टाइन जस्ता युवाहरू सारा संसारमा आओस्। र हाम्रो खोज पनि त्यही हो र हाम्रो ठम्याइ पनि त्यही हो। किन भन्नाले आध्यात्मिक महापुरुष त जति पनि छन्, अहिले पनि चाहिँ भारतमा साई बाबा जस्ता करोडौँ फलोवर भएको महापुरुष हुनुहुन्छ। अस्ति मात्रै चाहिँ हाम्रो महर्षि महेश योगजी बित्नुभयो, उनको सारा संसारमा करोडौँ फलोवर छन्। ओशो रजनीश केही समय अगाडि बित्नुभयो, कृष्णमूर्ति केही समय अगाडि बित्नुभयो र अहिले पनि धेरै त्यस्ता धर्म सम्प्रदायहरू छन् भारतमा जसको पछाडि लाख होइन करोडौँ मान्छे लागिरहेका छन्। तर हाम्रो हिसाब के त भन्नाले यो गुरुहरूको पछाडि जसको पछाडि करोडौँ लागिरहेका छन् त्यो गुरुको हैसियतको मान्छे किन जन्मेनन्? यत्रा फलोवर्स हुँदा हुँदै पनि महापुरुषहरूको लर्को किन त्यसपछि आएन? खालि फलोवरै फलोवर, खालि भक्तै भक्त मात्रै आए। त्यो हाम्रो चाहिँ सबभन्दा ठुलो नोट अफ डिसेन्ट भनिन्छ न, हाम्रो फरक मत यही हो। किन भन्नाले हाम्रो उद्देश्य के हो त भन्नाले हरेक मान्छेको हैसियत कृष्णमूर्तिको जस्तो हुनुपर्छ, बुद्धको जस्तो हुनुपर्छ, साईबाबाको जस्तो हुन्छ या रजनीशको जस्तो हुनुपर्छ। एकजना रजनीश जन्मेर त केही पनि काम लाग्दैन, एकजना कृष्णमूर्ति जन्मेर त केही पनि फरक पार्दैन, एकजना महेश योगीले कोही पनि फरक पार्दैन। घर घरमा महेश योगी, घर घरमा बुद्ध, कृष्ण, आइन्स्टाइनहरू जन्मने लहरको लाखौँ लाखौँको सङ्ख्यामा आयो भने बल्ल गएर संसार परिवर्तन हुन्छ, नत्र भने फलोवर मात्रै जन्माउने काम भयो अहिलेसम्मको मुभमेन्टमा। हाम्रो सबभन्दा ठुलो नोट अफ डिसेन्ट त्यही हो कि हामी फलोवर होइन, हामी लिडर्सहरू जन्माउँदैछौँ। यही लिडर्सहरू जन्माउने नै क्रममा हामीले अहिले जुन गरिरहेका छौँ त्यो कुरा नेपाली मस्तिष्कले, त्यो सानो मस्तिष्कले बुझ्न सक्ने कुरा पनि भएन। किन भन्नाले हाम्रो उद्देश्यलाई बुझ्न गाह्रो हुन्छ। किन भन्नाले अहिलेसम्म युगमा नभएको यो उद्देश्य भयो। सानोतिनो उद्देश्य राख्ने हो भने पहिल्यै चाहिँ अरू गुरुहरूले राखिसकेका उद्देश्य राख्ने हो भने बुझ्थे मान्छेले, तर हामीले राखिएको उद्देश्य यस्तो उद्देश्य पर्यो जुन उद्देश्य न भूतो न भविष्यति, न कहिल्यै भयो न त्यसपछि सायद नहोला पनि केही समयसम्मको लागि। त्यस्तो विराट उद्देश्य राखिसकेपछि अनि बुझ्न गाह्रो। अनि विकासानन्दलाई मैले बुझ्नै सकेन, कहाँ यी बुझ्नु, किन भन्नाले घ्याम्पो लिएर आएर, घैँटो लिएर आएर महासागरलाई चाहिँ बुझ्ने असम्भव, बुझ्नै सक्दैन। किन भन्नाले घ्याम्पोले त घ्याम्पो उठाएर ल्याएर ए यति पो महासागर हो भनेर पत्याउने त्यो होइन, त्यो त उसको भाँडो पो सानो भएको हो। त्यसैले हामीले देखेको संसार भनेको इतिहासको निरन्तरतालाई ब्रेक दिन खोजेको हो, जो आजसम्म चलेको परिपाटीलाई तोड्न खोजेको हो। र यो तोड्ने काम चाहिँ नेपाली जनताको मस्तिष्कले बुझिरहे जस्तो मलाई लाग्दैन। यहाँ धेरै थोरै नेपालीहरूले मात्रै यसलाई चाहिँ बुझ्न सकेको र धेरैभन्दा धेरै यहाँका घन्टाउकेहरू, यहाँ जति जति चाहिँ बुद्धिमान मान्छे छन् तिनीहरू नै जब यो मामलामा बेवकुफ भएको हामी देखिरहेका छौँ। नत्र भने हाम्रा साधकहरू, हाम्रा सामान्य साधकहरूले भारतमा गएर गरेको योगको डेमोन्स्ट्रेसन, मेमोको डेमोन्स्ट्रेसन, मनोक्रान्तिको प्रवचनबाट एउटा प्रवचन, एउटा डेमोबाट पन्जाब केसरी जस्तो कि राष्ट्रिय दैनिकमा फोटोसहित न्युज छाप्छ भारतमा, अरबौँ मान्छेले पढ्ने त्यो देश, अरबौँ मान्छे, 1 अरब मान्छे भएको देशमा राष्ट्रिय पेपरमा मनोक्रान्तिको समाचार नेपालबाट सुरु भएको मनोक्रान्तिले भारतलाई चाहिँ एउटा सन्देश लगिरहेछ भन्ने कुरा भारतमा यति आत्मसात उदारताका साथ गरिन्छ, तर नेपालमा त्यसको कुनै वास्ता छैन भने यो राष्ट्रका मान्छेहरू घन्टाउकेहरूका टाउको कत्रो साना छन् भन्ने कुरा यसले पनि मनोक्रान्ति आएपछि बल्ल प्रमाणित भयो कि यहाँ चाहिँ मान्छे साह्रै सानो सानो मान्छे रहेछ। त्यसैले यो मुभमेन्टलाई हामीले बिस्तारै चाहिँ यो नेपालको लागि, नेपाली जनताको लागि मात्रै होइन रहेछ, यो करोडौँलाई चाहिँ नबुझ्ने रहेछ यो मुभमेन्ट। यो मुभमेन्टको लागि एउटा ठुलो मास चाहिन्छ, अर्बौँको मास चाहिन्छ भन्ने कुरा हाम्रा भारतमा गएका साधकहरूले प्रमाणित गरिरहेका छन्। त्यसै कारणले गर्दा कसैले चाहिँ बनारसमा मनोक्रान्तिको आश्रम बनाउने तर्खर गरिरहेका छन् भने कसैले चाहिँ हिमाचलमा। अबको अर्को 1-2 वर्षमा हाम्रा साधकहरूले पुरा भारतमा फैलिनेछ भन्ने कुरामा हामीलाई कुनै पनि शङ्का लाग्दैन। र योभन्दा अगाडिसम्म हामीले देखिरहेको के त भन्नाले यो राष्ट्रको 75 जिल्लामा मनोक्रान्तिको मुभमेन्ट पहिला आओस् भन्ने हाम्रो चाहना र यहाँको अवस्था र परिवेशले हामीलाई यसरी चाहिँ ठेलिदिएको छ कि अब हामीले आधा मनोक्रान्तिका योद्धाहरू नेपालमा र यहाँ उत्पत्ति भएका आधा चाहिँ भारतमै जाने चाहिँ मानसिकतामा हामी बनिसकेका छौँ। किन भन्नाले किन भारत त भन्नाले यो यस्तो कुरो रहेछ, व्हेल माछाको लागि एक्वेरियम सानो पर्दो रहेछ, माछा जति ठुलो हुन्छ एक्वेरियम सानो पर्दो रहेछ। अहिले आएर के बुझ्यौँ त भन्नाले यो राष्ट्र भनेको चाहिँ एउटा सानो एक्वेरियम रहेछ, यहाँ व्हेल माछाले फ्याट फ्याट चल्यो भने उनले विद्रोह गरेको भन्दो रहेछ। माछाले पौडी खेल्नु विद्रोह हो होइन, तर चाहिँ माछाले पौडी खेल्नु खोज्नु पनि यो राष्ट्रको लागि हामीले मनोक्रान्तिले के के गरेको, के के गरेको हुन्छ, केही पनि गरेको होइन, आफ्नो पखेटा मात्रै हल्लाएको। यो र मैले प्रचण्डज्यूलाई त्यही यही मञ्चमा भनेको थिएँ, महामहिम यो त कास्टिङ मात्रै हो, यो कास्टिङ हो, लामो बाँच्नु भयो भने लास्टिङ पनि गर्नु। अहिले यो चाहिँ कास्टिङ मात्रै हो। हामीले त्यतिकै पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिउजिँदैछ, त्यत्तिकै भनेका होइनौँ। यो कुरा अब प्रमाणित हुन सुरु भएको छ र भारतमा मनोक्रान्ति मुभमेन्ट चाहिँ अगाडि बढिसकेको छ। केही समयपछि त्यो विशाल रूप लिनेछ र त्यसपछि भारत भनेको संसारकै आध्यात्मिक केन्द्र र त्यसपछि यो अरू देशमा पनि संसारभरि चाहिँ फैलिनेमा हामीलाई कुनै पनि चाहिँ शङ्का छैन। त्यसकारण हामी नेपालीहरू 21औं शताब्दीमा जन्मेका नेपालीहरू संसारकै सबभन्दा भाग्यमानी नेपालीहरू भनेर बुझ्नुपर्छ। अब किन भन्नाले हामीले 21औं शताब्दीमा देशभन्दा ठुला मान्छे जन्माइरहेका छौँ। याद राख्नु, देशभन्दा ठुला मान्छे। अहिलेसम्म हामीलाई के लाग्छ भन्नाले देश ठुलो छ र ठुलो देशमा ठुला मान्छे जन्मिन्छन्, तर पहिलोचोटि इतिहासमा देशको साइजभन्दा पनि ठुला मान्छे जन्मनु यो मानव जातिको लागि नै सन्देश हो। यही हो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् भनेको त्यही हो। र यो आगो यहाँबाट लागिसकेको छ। अब यो आगो त फैलिन मात्रै बाँकी छ सारा संसारमा, त्यसको क्रम पनि सुरु भइसकेको छ। त्यसकारण अहिले हाम्रो अवस्था तुलनात्मक रूपमा सानो होला, तुलनात्मक रूपमा छोटो होला, त्यो पनि ठिकै छ। डढेलो भनेको तुलनात्मक रूपमा जहिले पनि आगो लाग्दाखेरि एउटा सलाईको काँटी पुरा जङ्गलमा डढेलो लगाउन काफी हुन्छ, तर पहिलो सुरु हुँदाखेरि एउटा काँटीबाट सुरु हुन्छ। अहिले हाम्रो सङ्ख्या पनि दुई चारवटा काँटी मात्रै छन्, सलाईका काँटी, तर यो तुरन्तै सलाईका काँटी यो सारा संसारमा फैलिनेछ, यसमा कुनै शङ्का छैन। किन भन्नाले घर घरमा कृष्ण जन्मनु, बुद्ध जन्मनु युगको माग हो, अन्यथा यो विश्वलाई कसैले बचाउन सक्दैन। यो व्यक्तिले, कुनै पनि व्यक्तिले विश्वलाई बचाउन सक्दैन। विश्व विषाक्त हुँदैछ, विश्व झन्झनै समस्याग्रस्त हुँदैछ र यो सारा समस्यालाई, संसारलाई मुक्ति दिनको लागि अब घर घरमा मनमा क्रान्ति भएका मान्छेहरूको आवश्यकता छ। सौभाग्यवश 2500 वर्ष अगाडि लुम्बिनीबाट सुरु भएको त्यो शान्ति यात्रा 2500 वर्ष पछाडि पुनः काठमाडौँबाट सुरु भयो भने संसारको लागि ठुलो आश्चर्य। Thank you very much.
परिया सुन्दरी मेरो यो विपना बनी नयनमा आइदियौ। साधु नाटक झैँ गरी दर्शनै पाए।
हजुर, सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला कि यो हाम्रो अन्तिम अन्तिम चरणको नृत्य परेको छ।
डाक्टर योगी विकासानन्दज्यू, जसले आफूलाई भौतिक शरीरको रूपमा मात्र यो जन्म गर्दै आउनुभएको छ र हामीले पनि त्यही अनुसार काट्ने यो 47औं शुभ जन्मोत्सवको यहाँ हाम्रो गुरु आज्ञा मुताबिक सबैभन्दा पहिला हामी दीप प्रज्वलन गर्दैछौँ। दीप प्रज्वलन गरिरहेको अवस्थामा यहाँले आफ्नो ठाउँबाट जोरदार तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध छ। 47औं शुभ जन्मोत्सव जसले एउटा हामी आगामी दिनमा अगाडि बढ्दै जाने क्रममा आज ठिक एक वर्ष अगाडि यही हलमा हामीले 46औं शुभ जन्मोत्सव मनाएका थियौँ भने आज हामी 47 दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ। हाम्रो मनोक्रान्ति ताली बजाएर यसलाई स्वागत गर्नुहुन हार्दिक अनुरोध छ। र दीप प्रज्वलनकै क्रममा हाम्रा परम पूज्य गुरुदेव पनि साइडमा उपस्थित भइसक्नु भएको छ। साथै क्वान्टम निर्मला एवं मनोक्रान्ति संसदका सभाध्यक्ष एवं सभामुखज्यू पनि उपस्थित भइसक्नु भएको छ। र हाम्रो दीप प्रज्वलन लगत्तै बत्ती निभाउने कार्य सम्पन्न भइसकेको छ र अब केक काट्ने क्रमतर्फ अगाडि बढ्नेछ। केक काट्नेको बेलामा जोरदार ताली। हामी 47औं शुभ जन्मोत्सव, गुरुदेवको 47औं शुभ जन्मोत्सव भव्यताका साथ मनाइरहेका छौँ। हजुर, केक काट्ने क्रममा उपस्थित गुरुदेव गुरुआमा, मनोक्रान्ति संसदका सभामुखज्यू, क्वान्टम निर्मला एवं समस्त मनोक्रान्ति योद्धाहरूलाई सबैमा हामी नमस्कार गर्दै र हजुर निकै चाहका सहित केक काट्ने बित्तिकै हाम्रा परम पूज्य गुरुदेवले श्रद्धेय गुरुआमालाई केक खुवाइसक्नु भएको छ। श्रद्धेय गुरुआमाबाट केक खुवाउने कार्य भइरहेको छ। जोरदार मनोक्रान्ति ताली। हामी एउटा नयाँ निर्माणका मोडमा छौँ र गुरुदेवबाट हाम्रा श्रद्धेय मामाबाट पनि केक खुवाउने कार्य भइरहेको छ। जोरदार ताली बजाइदिनु होला। ठिक आज हामी ठिक एक वर्ष पार गरेर 47औं शुभ जन्मोत्सव मनाइरहेका छौँ। हामीले देखिरहेका छौँ आजको कार्यक्रम ठिक निकै भव्यतापूर्वक अगाडि उपस्थित भइदिनु होला। अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुभएको छ। अहिलेको हाम्रो यो सत्याग्रह दिवस निकै आकर्षक भइरहेको हामी पाएका छौँ। श्रद्धेय गरिराख्नु भएको छ।